자, 안녕하세요 여러분. 한국어 선생님 미초두입니다. सो साथीहरू, तपाईहरुले हाम्रो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ हामी लेसन 10 मा रहेको 문화 अथवा 정보 अध्ययन गर्न गइरहेका छौँ। आशा छ तपाईहरुले हेरेर साथ दिनुहुन्छ होला र केही कुराहरू, केही नयाँ शब्द भए पनि, एउटा भए पनि, दुईटा भए पनि तपाईहरुले सिक्नुहुन्छ र पढिरहेको साथीहरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। सो ढिला नगरिकन हामी हाम्रो भिडियोतर्फ लम्क्यौँ है साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो हेडिङमा रहेको छ मुइन फाम्मेजम भनेको छ। हेर्नुहोस् है, पहिला हामीले यो थाहा पाउनु पर्यो कि मुइन भनेको चाहिँ खासमा मानव रहित है, मानव रहित अथवा मान्छे बिना है। फाम्मेजम भनेको सामान बेच्ने स्टोरलाई है फाम्मेजम है। अब यहाँ भएको पहिला यो हेडिङलाई मजाले पहिला बुझौँ ल। जस्तै यहाँ भएको सुरुमा भएको छ हामीसँग मु छ नि, यो मुले चाहिँ तपाईँको नेगेटिभ भन्ने नेगेटिभ अर्थ दिन्छ है। जस्तै तपाईँको इजा भनेको तपाईँहरूलाई थाहा छ थाहा छैन, इजा भनेको हाम्रो के हो, यो ब्याज हो नि त है। ब्याज क्या तपाईँको ब्याङ्कमा राख्छ नि हामीले ब्याजवाला हो त्यो ब्याज। र यदि तपाईँको यसैमा तपाईँलाई हुन्छ नि मुइजा भन्यो भने चाहिँ यो चाहिँ बिना ब्याज हुन्छ क्या है। त्यसै गरी तपाईँको सुसुर्यो भनेको तपाईँको के हो, यो शुल्क हो नि त है। त्यसै गरी तपाईँको यसैमा मु आयो भने यसले नेगेटिभ फर्ममा जान्छ क्या। हेर्नुहोस् त, मुर्यो भन्यो भने चाहिँ अब यो चाहिँ तपाईँको निशुल्क भयो क्या। यसरी तपाईँले मु आउने बित्तिकै थाहा पाउनुपर्छ कि त्यसले तपाईँको के अर्थ दिन्छ, नेगेटिभ बनाउँछ भन्ने अर्थ दिनु पर्यो ल। तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ है। त्यो कन्सेप्ट बुझेपछि तपाईँलाई सक्यो क्या है। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ खासमा यो इन भनेको व्यक्ति हो है। व्यक्तिको धेरै फर्महरू छ, जस्तै तपाईँको इन छ हैन, अनि त्यसपछि आएर म्यङ छ, बुन छ, जा छ, सा छ, धेरै शब्दहरू छ जसले तपाईँको के भन्ने अर्थ दिन्छ, व्यक्ति भन्ने अर्थ दिन्छ नि त है। अब यसैमा तपाईँको के आएको भन्दाखेरि अघि नभएको मु नेगेटिभ बनाएर तपाईँको मुइन भएको भनेपछि बिना व्यक्ति भन्ने अर्थ दियो नि त है। बुझ्नुहुन्छ नि, बिना व्यक्ति भन्नेको अर्थ दियो। र यसैमा तपाईँको अब यो फाम्मेजम भनेको चाहिँ खासमा तपाईँको कसरी बनेको छ भन्दाखेरि हेर्नुहोस् है, फाल्दा भनेको के हो खासमा, बेच्नु हो नि त है। फाल्दा भनेको बेच्नु। र तपाईँहरूलाई यहाँ भएको मेजम भनेको तपाईँको पसल अथवा स्टोर है। ल हेर्नुहोस् त, मेजम भनेको पसल अथवा स्टोर हो नि त नेपालीमा है। भनेपछि अब मुइन फाम्मेजम भनेको के रहेछ त, मान्छे बिना सामान बेच्ने पसल अथवा स्टोरलाई मुइन फाम्मेजम भनिँदो रहेछ है। ल अब यो तपाईँहरूले यति बुझेपछि हामी अब हाम्रो विषयवस्तुतिर अगाडि लम्क्यौँ है। हेर्न सक्नुहुन्छ, सरी, मुइन फाम्मेजमुन भनेको मानव रहित स्टोरमा चाहिँ सारामी 직접 판매를 하지 않고 मान्छेले प्रत्यक्ष रूपमा सामान नबेचिकन है। यहाँ भएको तपाईँको हेर्न सक्नुहुन्छ छिकचप भनेको हेर्नुहोस् त, यो छिकचप भनेको चाहिँ तपाईँको प्रत्यक्ष रूपमा ल ल हेर्नुहोस् त, यहाँ भएको तपाईँको यो चाहिँ प्रत्यक्ष है, मान्छेले प्रत्यक्ष रूपमा नबेचिकन है। यसमा तपाईँलाई कुन चाहिँ फर्मुला लगाएको भन्दाखेरि भिएसटी प्लस जी आन्था लगाएको ल। भिएसटी प्लस जी आन्थाले तपाईँको नेगेटिभ बनाउँछ नि त, नबेचिकन है। छादङ ह्वाथोएन भनेको चाहिँ तपाईँको अटोमेटिक सञ्चालन हुने सिस्टमुल थोङे भनेको सिस्टमको मार्फत चाहिँ 상품을 판매하는 기계입니다. सरी, 가게입니다. अटोमेटिक सिस्टमको मार्फत चाहिँ सामान है, 상품 भनेको सामान, सरी, सामान बेच्ने खागे हो, पसल हो भनेको छ है। ल हेर्न सक्नु त, यो मेजम पसल खागे एउटै हो है, स्टोर, मेजम स्टोर, खागे पनि पसल है। भनेपछि हेर्न सक्नुहुन्छ अब 보통 प्राय 고객이 원하는 भनेको 원하는 हेर्नुहोस् है, 고객 भनेको ग्राहकले चाहेको 상품을 선택한 후 भनेको ग्राहकले चाहेको सामान चाहिँ चुज गरिसकेपछि चाहिँ 카드나 스마트폰 이용하여, कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर, 원하다 भनेको चाहनु। ल ल हेर्नुहोस् त, ग्राहकले चाहेको सामानलाई चाहिँ चुज गरिसकेपछि चाहिँ केबाट त 카드나 스마트폰 이용하여 कार्ड अथवा स्मार्टफोनको प्रयोग गरेर 직접 결제하는 भनेको प्रत्यक्ष रूपमा भुक्तानी गर्ने 방식으로 운영됩니다 तरिकाबाट चाहिँ सञ्चालन हुन्छ भनेको छ। कुन चाहिँ मेसिन? तपाईँको 무인 판매점 है। 그러나 तर 고급화된 भनेको तपाईँलाई 고급화된 भनेको तपाईँको एडभान्स लेभलको प्रविधि भएको तपाईँको सेन्सर भनेको सेन्सर, इङ्ग्लिसवाला सेन्सर, अनि त्यसपछि 카메라 भनेको क्यामेरा र RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको छ। यो चाहिँ तपाईँले यसमा तपाईँको कस्तो भन्दाखेरि तपाईँको स्टोरहरूमा गयो भने तपाईँलाई डिजिटल रूपमा तपाईँको ट्याग प्राइसहरू के कति छ भनेर चेक गर्नेवाला मेसिन छ नि, हो त्यसलाई नै भन्छ है यो। 기술 등을 भनेको प्रविधि अथवा सिप इत्यादि को हुन्छ नि 활용한 매장에서는 प्रयोग गरिएको है स्टोरमा चाहिँ 고객이 मोबाइल एप로 ग्राहकले मोबाइल एपद्वारा चाहिँ क्युआर कोडहरू स्क्यान आयो, क्युआर कोडलाई चाहिँ स्क्यान गरेर 사전 결제를 하면 भनेको अगाडि नै तपाईँको भुक्तानी गर्यो भने 상품이 भनेको सामान 나오는 방식으로 भनेको आउने बाहिर निस्किने तरिकाले चाहिँ 운행되기도 합니다। सञ्चालन हुने गर्दछ। पैसा तिरिसकेपछि चाहिँ तपाईँको सामान आउने तरिकाद्वारा चाहिँ सञ्चालन हुन्छ भनेको है खासमा यो। यसरी तपाईँहरूले यहाँ बुझ्नुपर्ने हुन्छ। ल ल अब हेर्न सक्नुहुन्छ। अब एकचोटि हामी फेरि एकचोटि सर हेरौँ एकचोटि, यो तपाईँलाई म मेटिदिन्छु, जिगजाग भइरहेको छ। ल हेर्नुहोस् त, 무인 판매점은 사람이 직접 판매를 하지 않고 मानवरहित पसलमा चाहिँ मान्छेले प्रत्यक्ष रूपमा सामान नबेचिकन 자동화된 시스템을 통해 상품을 판매하는 가게입니다. अटोमेटिकवाला सिस्टम चाहिँ प्रयोग गरेर चाहिँ तपाईँहरूको सामान चाहिँ बेच्ने एउटा पसल हो भनेको छ है। 보통 고객이 원하는 상품을 선택한 후 भनेको प्राय ग्राहकले चाहिएको सामान चाहिँ चुज गरिसकेपछि चाहिँ 카드나 스마트폰 이용하여 कार्ड अथवा स्मार्टफोनको प्रयोग गरेर 직접 결제하는 방식으로 운행됩니다। प्रत्यक्ष रूपमा भुक्तानी गर्ने तरिकाबाट चाहिँ सञ्चालित भएको हुन्छ भनेको छ। 그러나 तर 고급화된 भनेको एडभान्स लेभलको हुन्छ नि सेन्सर, क्यामेरा अनि त्यसपछि RFID 기술 등을 भनेको खिसुलको इत्यादिलाई चाहिँ 활용한 प्रयोग गरिएको मेजाङमा चाहिँ के हुन्छ भन्दा तपाईँको 고객이 भनेको ग्राहकले चाहिँ पहिला चाहिँ मोबाइल एपहरू भनेको मोबाइल एपद्वारा चाहिँ क्युआर कोडलाई स्क्यानल हाय स्क्यान गरेर 사전 결제를 하면 अगाडि नै भुक्तानी गर्यो भने 상품을 나오는 방식으로 भनेको सामान निस्किने पद्धतिद्वारा चाहिँ सिस्टमद्वारा चाहिँ 운행되기도 합니다। 운행되기도 합니다 भनेको चाहिँ सञ्चालन हुने गरिन्छ भनेर यसरी यहाँ लेखेको छ है। ल अब तपाईँले यति बुझेपछि अब हामी अगाडि बढौँ। ल ल हेर्न सक्नुहुन्छ यहाँ 무인 판매점은 भनेको मानवरहित पसल चाहिँ अथवा स्टोर चाहिँ के कस्ता हुन्छ भन्दाखेरि ल हेर्नुहोस् त, 무인 슈퍼 सुपरमार्केट, 무인 편의점처럼 음료수 मानवरहित 24 घन्टा खोल्ने पसल जस्तै तपाईँले त्यहाँ चाहिँ उम्न्योसु पदार्थहरू, उम्न्योसु भनेको तपाईँको पेय पदार्थहरू पाउन सक्नुहुन्छ। ख्वाजा स्न्याक्स, कप रामेन भनेको तपाईँको रामेन कपवाला रामेन क्या है, त्योवाला पाउनुहुन्छ। अनि त्यसपछि आएर सेङफिलफुम है, हेर्नुहोस् है, सेङफिलफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान दिङ इत्यादि। थायाङहान भनेको विभिन्न प्रकारको छुङ्न्योए भनेको विभिन्न प्रकारको साङफुमुल सामानलाई चाहिँ 판매하는 곳도 있고 बेच्ने ठाउँ पनि छ है। मुइन सेङसु 판매점 भनेको मानव रहित पानी बेच्ने स्टोर र मुइन खेरान 판매점 मानव रहित खेरान भनेको अन्डा बेच्ने ठाउँ अनि आइसक्रिम बेच्ने ठाउँ त्यस्तै छ। मुइन रामेन 판매점 रामेन नुडल्स बेच्ने, अनि त्यसपछि आएर ख्वाइल बेच्ने, त्यसै गरी आएर तपाईँको मुइन 문구점과 같이 특선 상품을 취입하는 곳도 있습니다 भनेको छ। हेर्नुहोस् है। र त्यसै गरी तपाईँको मुइन मुनगुजम भनेको तपाईँको स्टेसनरी पनि तपाईँले मानव रहित भेट्न सक्नुहुन्छ। र 특정 상품만 भनेको विशेष किसिमका सामानहरू 취급하는 भनेको समावेश अथवा सम्हाल्ने ठाउँहरू पनि छ भनेको छ। यी 외에도 भनेको यो बाहेक पनि मुइन सेताक्सो है भनेको तपाईँको लुगा धुने ठाउँ है, लन्ड्री गर्ने ठाउँ, अनि त्यसपछि काफे, अनि त्यसपछि गोल्फजाङ भनेको गल्फ खेल्ने ठाउँ, दुङ इत्यादि। मुइनरो भनेको मानव रहित, सर्भिस रुल भनेको सर्भिसलाई चाहिँ 제공하는 곳도 있습니다। ल हेर्नुहोस् त, उपलब्ध गराउने ठाउँहरू पनि छ भनेर यसरी यहाँ लेखिएको छ है। ल भनेपछि तपाईँहरूले एकदमै क्लियरली बुझ्नुपर्ने हुन्छ कि तपाईँको मानव रहित स्टोर चाहिँ के कस्तो हुँदो रहेछ त, धेरै प्रकारको हुँदो रहेछ है। तपाईँको सुपर मार्केट हुँदो रहेछ, तपाईँको पेय पदार्थ किन्न सक्नुहुन्छ, ख्वाजाहरू स्न्याक्सहरू किन्न सक्नुहुन्छ, लामेनहरू किन्न सक्नुहुन्छ, दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू किन्न सक्नुहुन्छ। त्यसै गरी पानीको बोतलहरू, पानी हुन्छ नि खाने पानीको, अन्डाको, त्यसै गरी आइसक्रिम, त्यसै गरी तपाईँको फलफुलहरू, त्यस्तै भयो स्टेसनरीको सामानहरू सबै समावेश गरिएको छ भनेको छ। यो बाहेक तपाईँको के छ त अब सेथाक्सो भनेको लन्ड्री है, तपाईँको लुगा धुने ठाउँमा पनि तपाईँको मुइ नै छ। त्यसै गरी आएर तपाईँको क्याफेहरू पनि तपाईँको मुइ नै रहेको छ, गोल्फजाङहरू पनि मुइन, यस्तो सर्भिसहरू तपाईँले मजाले हुन्छ नि उपलब्ध गराएको छ। अब त्यो उपलब्ध गराएपछि तपाईँले अटोमेटिक पाउनु सक्नु भइहाल्दैन है। यसरी तपाईँले यो थाहा पाउनुपर्ने हुन्छ। ल त्यसो भए अब हामी अगाडि कन्टिन्यू बढौँ है। यसमा मैले तपाईँहरूलाई केही लेख्न चाहेन ल, किनभने तपाईँहरूले हेर्न सक्नुहुन्छ, अलिकति हाइलाइट गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ जस्तै यो धेरै छ है, मुइन मुइन हेर्नुहोस् त, यो सबै भनेको बिना मान्छे है। यहाँ हेर्नुहोस् त मुइन सबै धेरै छ है यहाँ धेरै। तर तपाईँहरूले यहाँ थाहा पाउनुपर्ने चाहिँ के छ भन्दाखेरि जस्तै मैले तपाईँहरूलाई मेन मेन रातोले मार्क गरिदिन्छु ल। जस्तै सुफ भनेको सुपर मार्केट है, अनि फ्यनिजम भनेको तपाईँको 24 घन्टा खोल्ने पसल, उम्नेसु भनेको तपाईँको पेय पदार्थ है, अनि त्यसपछि ख्वाजा भनेको स्न्याक्स, खफु रामेन भनेको कप रामेन, अनि त्यसै गरी तपाईँको अर्को भनेको यहाँ हेर्नुहोस् त, यहाँ स्याङ्सु छ नि, यो स्याङ्सु चाहिँ तपाईँको पिउने पानी जुन चाहिँ बोतलमा रहेको हुन्छ ल। खेरान भनेको अन्डा भइहाल्यो, र आइसक्रिम भनेको आइसक्रिम भइहाल्यो, र लाम्यान भनेको रामेन भइहाल्यो, र ख्वाइल भनेको फलफुल भइहाल्यो, र मुनगुजम भनेको स्टेसनरी भइहाल्यो, र छुइगु फादा भनेको छुइगु फादा भनेको तपाईँको सम्हाल्नु है, सम्हाल्ने ठाउँ है, सम्हाल्नु है, सम्हाल्नु क्या। त्यसै गरी तपाईँको हेर्नुहोस् त सेथाक्सो, सेथाक्सो भनेको लुगा धुने ठाउँ, काफे भनेको इङ्ग्लिसवाला काफे, गोल्फुजाङ भनेको गल्फ खेल्ने ठाउँ। यसरी तपाईँहरूले यो शब्दहरू बुझ्नुपर्ने हुन्छ ल। अरू सबै के छ, सबै तपाईँको मुइन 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 मात्रै छ है। त्यही भएर तपाईँहरूले यसमा खासै तपाईँहरूलाई लेख्न मैले चाहेन ल। अगाडि बढौँ ल। ल हेर्नुहोस् त, इराहान मुइन फाम्मे जमुल, यस्तो मानवरहित स्टोर चाहिँ 24시간 운행되고 있어, 24 घन्टा चाहिँ खोल्ने भएकोले गर्दाखेरि 언제든지 जुनसुकै बेला जहिले पनि 필요할 때 भनेको आवश्यक पर्ने बेलामा 이용할 수 있다는 भनेको प्रयोग गर्न सकिने 장점이 있습니다. राम्रो पक्ष रहेको छ। 또한 अनि 외국인처럼 भनेको विदेशी मान्छेहरूलाई जस्तै 언어 장벽이 있는 भनेको तपाईँको हुन्छ नि भाषाको हुन्छ नि एउटा बाउन्ड्रीले बाँधेको सिमाना सीमित भएको मान्छेहरूलाई पनि भनेको जस्तै हेर्नुहोस् है, म नेपाली मान्छे भयो, नेपाली मान्छेलाई त तपाईँको कोरियन भाषा सबै आउँछ भन्ने नै छैन नि त, एउटा ब्यारियर हुन्छ नि त।
लिमिटमा जानेको मान्छेहरूलाई पनि 자유롭고 भनेको तपाईँको स्वतन्त्रपूर्वक चाहिँ 간편하게 이용할 수 있습니다 भनेको एकदमै हुन्छ नि स्वतन्त्र तरिकाले, सजिलो, स्वतन्त्र र सजिलो तरिकाले प्रयोग गर्न सकिन्छ भनेको छ है। ल, यसरी तपाईँहरूले यहाँ बुझ्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूलाई अलिकति मैले ब्रेकडाउन गर्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस् त, 자유 भनेको 자유롭다 भनेको स्वतन्त्र हुनु र 간편하게 भनेको तपाईँको यो शब्द चाहिँ कसरी बनेको छ भन्दाखेरि हेर्नुहोस् है, 잠깐만, 간단하다 भनेको तपाईँलाई सबैलाई थाहा छ र 편하다 यो दुइटै शब्द मिलेर तपाईँको 간편하다, 간단하다 भनेको सरल है, सरल सामान्य, 편하다 भनेको सजिलो हुनु नि त, त्यहीबाट 간편하다 भएको ल। भनेपछि तपाईँको सरल र हुन्छ नि सजिलो तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हो नि त है। ल ल, आजलाई चाहिँ हामी चाहिँ यो भिडियो अब यहीँ इन्ड गर्न चाहे। र यदि तपाईँहरूले हुन्छ नि हाम्रो योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने भिडियोहरू पनि हेर्दै गर्नु र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला। सो आजको लागि यति नै ल। Take care, bye bye, see you next time.